छ कहिलेसम्म राजा फर्काउनुहुन्छ
हामी त जति छिटै फर्काउन तयारीमा छौँ। राष्ट्रिय एकता कायम गराउनको लागि हामी अगाडि बढिरहेका छौँ। हामीले उहाँहरूलाई गाली गर्ने होइन, हामीले उहाँलाई सुझाव दिँदैछौँ, किनकि देश एकदमै गैर जिम्मेवारी भइसकेको छ, गैर जिम्मेवारीमा पुगिसक्नु भएको छ।
तपाईँहरू सडकमा दिनदिनै रमिता मात्रै देखाउनुहुन्छ, राजा फर्काउनु, राजाको नाम भजाएर के के तपाईँहरू खाइरहनु भएको छ?
तपाईँलाई राजाको नाम भेजाएर खाएको भनेर कसले भनिरहेको छ भन्नुहोस् त? तपाईँ के गणतन्त्रको झोले हो? गणतन्त्रको झोलेले मात्रै शब्द गर्छ। रोडमा हर हमेसा खटिने मान्छेले कसैले
अहिले त देशमा त गणतन्त्र छ, संहिता छ, त्यसलाई आत्मसात गर्नुपर्छ।
त्यो गणतन्त्र योग्य छ कि छैन तपाईँ पत्रकारले किन देखाउन सक्नुहुन्न? गणतन्त्र अयोग्य भएर यो रोड तातिरहेको हो। गणतन्त्रले चाहिँ सुरक्षित कायम गरेको भए आज हामीले राजा बिर्सन बाध्यता हुन्थ्यौँ, तर आज राजा सम्झिन पार्ने यही गणतन्त्र लोकतन्त्रका मतियार चोरहरूले 22 अरब ऋण लिएर आएर, 22 खरब ऋण लिएर आएर कहाँ चाहिँ युज गर्यो तपाईँलाई भन्न सक्नुहुन्छ?
तर गणतन्त्र आएर तपाईँ बोल्न पाउनु भएको छ, जनताको हक सर्वोच्च भएको छ, जनता नै सार्वभौम भएको छ।
तपाईँ गणतन्त्र वकालत गर्नेलाई गणतन्त्रका तपाईँलाई त्यस्तो लाग्छ भने मलाई भन्नु सही छैन, नत्र 2007 साल कहाँबाट आयो, 2017 साल कहाँबाट आयो, अनि 2038 साल कहाँबाट आयो, त्यसपछि 46 साल कहाँबाट आयो, अनि 62 63 कहाँबाट आयो बोल्न नपाए तपाईँहरू जस्तो झोले पत्रकारले गर्दाखेरि यो अवस्था आइरहेको छ।
होइन, तपाईँहरू जहिले पनि राजा ज्ञानेन्द्रलाई गद्दीमा राख्नको लागि तयार हुनुहुन्छ, तर राजा वीरेन्द्रको न्यायको लागि कहिले बोल्नु भएको छ तपाईँहरू? राज दरबार हत्याकाण्ड कसले गर्यो त्यसको बारेमा न्याय, उच्च स्तरीय छानबिन, फेरि स्वतन्त्र छानबिन हुनुपर्छ भन्ने कहिले माग राख्नु भएको छ?
हामीले राखिरहेकै छौँ, तपाईँहरूले प्रस्ताउन नसकेको मात्रै हो, हामीले त्यो माग गरेकै छौँ। त्यसैले राजा चाहिन्छ अनि हामी सुरु गर्छौँ। अहिले त गणतन्त्र लोकतन्त्र चोरहरूले यिनीहरूले मारेका हुन्। गणतन्त्र लोकतन्त्रको नाममा जब माओवादी जङ्गल पस्यो 52 सालमा, त्यसपछि राजालाई मारिएको। राजाले आफ्नो देशको र आफ्नो जनताको रक्षा गर्दा गर्दै यही गणतन्त्र लोकतन्त्र मतियारहरूले नै राजा वीरेन्द्रलाई मारेको हो।
ल हस्, धन्यवाद। ल दर्शकवृन्द, हाम्रो राजा हाम्रो देश प्राणभन्दा प्यारो छ भन्दै यति बेला राजावादीहरू सक्रिय रूपमा जुर्मुराएको दृश्य देखिन्छ। आज पनि नेपालको सडकमा, काठमाडौँको सडकमा जनताहरू उर्लिएका छन्। बाघ गण्डकी कोशी र कर्णालीमा धेरै पानी बगिसक्यो साथीहरू, तर पनि नेपाली जनताहरू किन राजाको पक्षमा उर्लिए त, किन राजसंस्था चाहियो भन्दै सङ्घीयता धोका हो, गणतन्त्र धोका हो किन भनिरहेका छन् त? के साँच्चीकै गणतन्त्र धोका हो त? नेपालको राजनीतिमा धेरै पटक समृद्धिको नाम जपियो, धेरै पटक देशलाई समृद्धिको यात्रामा लग्छु भनेर नेताहरूले बारम्बार भनिरहे, तर देश बारम्बार एकछिन दर्शकवृन्द, नारायणहिटी खाली गरेर हाम्रो राजा आउँदैछ भन्दै राजा ज्ञानेन्द्रलाई तेस्रो पटक राजगद्दीमा राख्नको लागि फेरि राजावादीहरू जुर्मुराएका छन्। यो दृश्य मैले तपाईँलाई देखाइरहेको छु। पृष्ठभूमिमा सायुबु शक्ति नेपालका केन्द्रीय अध्यक्ष पशुपति खड्कादेखि लिएर राजावादी टोलीहरू राजा ज्ञानेन्द्रको ब्यानर बोकेर तेस्रो पटक गद्दीमा राजा ज्ञानेन्द्रलाई राख्न पर्छ, यो देश जोगाउने हो भने राजा ज्ञानेन्द्रलाई सत्तामा राख्नुपर्छ भन्ने मान्यता लिएर साथीहरू दौडिनु भएको छ। राजाको नाम बारम्बार भजाइयो, तर राजा ज्ञानेन्द्रलाई सत्तासीन पार्न कसैले पनि सकेको छैन। गणतन्त्र आएका 17-18 वर्ष हामीले निहालेर हेर्दाखेरि नेपाली जनताले के पाए भन्ने मूलभूत प्रश्न उठेको छ। जनताको हक अधिकारका लागि बारम्बार नेताहरू बोले, जनता नै सार्वभौम गणतन्त्रमा हो, तर पनि जनताले आफ्ना प्रतिनिधिहरू चुने पनि देश समृद्धिको यात्रामा गएन। अझै पनि 48देखि नेपालको राजनीतिमा सक्रिय भूमिका खेलेका देउबा, केपी शर्मा ओली र प्रचण्डलाई जनताले बारम्बार जिताइरहे। के यो जनताको सार्वभौमिकता हो त? के जनताले यो हक प्राप्त गरेका हुन् त? राजा ज्ञानेन्द्रलाई सत्तासीन राख्नको लागि तपाईँहरू राजा ज्ञानेन्द्रलाई कहिले अब तेस्रो पटक राजगद्दीमा राख्नुहुन्छ? तपाईँहरू मुखमा राम राम बगलीमा छुरा त होइन?
हामी होइन, निकट भविष्यमा राख्दैछौँ हामी। अहिले अब यो तर्क वितर्कको बेला छैन। तपाईँ पनि आफ्नो पेसा सँगसँगै नेपाली जनताको भूमिका निर्वाह गर्दै यो आन्दोलनमा हुनु भएको छ, यसको लागि धन्यवाद।
तर राजा ज्ञानेन्द्रको नाम भजाएर आन्दोलन गर्न त खुब रमाइलो हुन्छ नि, खुब मजा आउँछ नि तपाईँहरूलाई।
यो चाहिँ हाम्रा यो देशभक्त जनतालाई माइन्ड वास गर्नको लागि अर्काले फिजाएको हल्ला हो। हामी कदापि त्यस्तो चाहिँ नि त्यो नाम भजाएर खाना पाइएला भन्ने हिसाबमा छैनौँ हामी। हेर्नुहोस्,
तर पनि केही गर्न सक्नु भएन नि त। अहिले लामो समयदेखि तपाईँ आन्दोलन राजा चाहियो भन्नुभएको छ, खै त राजा ज्ञानेन्द्रलाई तपाईँले सत्तासीन राख्न सकेको?
हामीले देख्नु भएन राष्ट्रवादीहरूले आन्दोलन गरेर कसरी विदेशीहरू आएर हाइज्याक गरेर अहिले उनीहरू लागिरहेका छन्। के गौरीबहादुर कार्कीको प्रतिवेदन सार्वजनिक भयो? गौरीबहादुर कार्कीको चाहिँ प्रतिवेदनमा बताएको छ 9 जनाभन्दा बढी आगो लाग्ने त अहिले उम्मेदवार छन्। ती उम्मेदवारलाई के भनेर चुन्ने? ती राम्रालाई छान्ने, जान्नेलाई छान्ने भनेका छन्। कि हामी आगो लाग्नेलाई छान्नलाई चुनाव होइन नि त। त्यस कारणले गर्दाखेरि यो निर्वाचन निकास होइन। योभन्दा अगावै हामीले हाम्रो नेपालीको सत्ता स्थापित गरेर मात्रै हामी चाहिँ एक किसिमले चाहिँ नि अब अगाडि बढ्नुपर्छ भन्ने हाम्रो माग हो।
धन्यवाद साथीहरू।
यो रहिरहनु।
दर्शकवृन्द, हाम्रो राजा हाम्रो देश प्राणभन्दा प्यारो छ भन्दै राजा चाहियो भन्दै यहाँ आवाज उठाएको देखिन्छ। साई युवा शक्ति नेपालका केन्द्रीय अध्यक्ष पशुपति खड्का पनि हाम्रो बिचमा हुनुहुन्छ। उहाँसँग मैले प्रश्न गर्नेछु, तपाईँहरू राजाको नाम बारम्बार बजाउनु भयो तर राजालाई सत्तासीन पार्न सक्नु भएन, राजा ज्ञानेन्द्रलाई तेस्रो पटक राजगद्दीमा राख्न सक्नु भएन। यो मूलभूत प्रश्न मैले उहाँलाई गर्नेछु। अब तेस्रो पटक राजा ज्ञानेन्द्रलाई गद्दीमा तपाईँहरूले कहिले राख्नुहुन्छ?
जनताले चाहेको दिन जनता
जनताले चाहेका छैनन् अहिलेसम्म,
अब लाखौँ जनता सडकमा उत्रिने तयारीमा छन्। जनताको चाहना अनुसार राजाको राजगद्दी आरोहण हुन्छ।
तर पनि बारम्बार तपाईँहरूले राजालाई ज्ञानेन्द्रलाई सत्तासीन राख्नको लागि भूमिका खेल्नुभयो, तर त्यो भूमिका त तपाईँहरूको उल्लेखनीय रूपमा काम गरेन नि।
होइन, धेरै काम गरिरहेको छ, उल्लेखनीय काम गरिरहेको छ। हामी शान्तिपूर्ण तरिकाले राजालाई गद्दी आरोहण गर्ने भएको कारणले चाहिँ यो लामो समय लिइरहेको छ। हामी विध्वंस गरिरहेको छैनौँ। अब हामीसँग अहिले यत्र हजारौँ युवाहरू, लडाकु युवाहरू छन्। हामीले यिनीहरूलाई चाहिँ भाइलेन्समा उतार्ने हो भने त गणतन्त्रवादी र त्यो आतङ्कवादी भन्दा हामी के फरक रह्यौँ र? त्यस कारणले हामीले चाहिँ शान्तिपूर्ण हिसाबले जनतालाई जगाएर सम्पूर्ण जनताको सर्वमान्य राष्ट्र संस्था पुनर्स्थापना गर्न चाहन्छौँ।
त्यसो भए फागुन 21 गतेको चुनाव तपाईँहरूले बहिष्कार गर्नुहुन्छ कि स्वीकार्नुहुन्छ?
फागुन 21 गतेको चुनावभन्दा अगाडि राजाको गद्दी आरोहण हुनुपर्छ भन्ने हाम्रो प्रमुख माग हो।
तर सम्भव छैन नि त त्यो, अब त जम्मा एक हप्ता पनि बाँकी होला।
नेपालमा 23 र 24 को आन्दोलन सम्भव थियो र भयो त?
त्यसो भए चुनाव अघि राजा ज्ञानेन्द्रलाई गद्दीमा राख्नुहुन्छ तपाईँहरू?
जनताले राख्छन्, जनताको चाहनै त्यही हो। आज यो त सानो झिल्को मात्रै हो, यो अब सल्केर जान्छ देशव्यापी रूपमा। जनताले फागुन 21 को चुनावमा यदि राष्ट्र संस्था पुनर्स्थापना भएन भने कोही पनि जनताले भोट हाल्नेवाला छैन।
होइन, जनताले राजालाई गद्दीमा राख्छन् भनेपछि तपाईँहरू सडकमा किन रमिता देखाउनु भएको?
हामी चाहिँ को त? म चाहिँ को त? म जनता होइन, हामी जनता होइन, हामी के हो? यो राष्ट्रिय झन्डा पनि गोलबद्ध भएको हामी सच्चा नेपाली जनता।
तर 3 करोडमा यति जनता आएर हुन्छ र?
यसले 3 करोडको प्रतिनिधित्व गर्छ होइन र? आज तपाईँले चाहिँ हेर्नुहोस्, यो चाहिँ मासले चाहिँ 3 करोड जनताको भाषा बोलिरहेछ। त्यस कारणले राज संस्था बिना अब यो देशको सुख शान्ति छैन। राज संस्था फर्किन जति ढिला भयो उति देश द्वन्द्वमा फस्छ, विदेशीको चपेटामा फस्छ र दलीय लडाइँमा जनताहरूको विनाश मात्रै हुन्छ।
त्यसो भए सुशीला कार्कीलाई तपाईँहरूको के छ सन्देश?
सुशीला कार्की सरकारलाई भागेको राष्ट्रपतिलाई ससम्मान विदाई गर्नुहोस्, ज्ञानेन्द्र सरकारको राज्य अभिषेक गर्ने तयारी गर्नुहोस्, हनुमान ढोकामा कार्यक्रम तय गर्नुहोस्। 21 गते चुनाव होइन, राजाको गद्दी आरोहण गरौँ भन्न चाहन्छु।
हस्, धेरै धन्यवाद। ल साथीहरू, राजा ज्ञानेन्द्रलाई तेस्रो पटक राजगद्दीमा राख्नको लागि सुशीला कार्की तपाईँले भूमिका खेल्नुहोस् भन्दै यति बेला राजावादीहरू सडकमा उत्रिएका छन्। के नेपालमा 58 सालपछि राजा ज्ञानेन्द्रलाई विधिवत रूपमा राजगद्दीमा राखिएको थियो दोस्रो पटक, के अब फेरि हामीले 58 पछिको समय बिताउन खोजेका हुन् त? के नेपालमा गणतन्त्र फेल भएको हो त? गणतान्त्रिक नेपाल आज समृद्धिको यात्रामा किन जान सकेन त? आज नेपाल सङ्घीयतामा हामीले विभाजित गऱ्यौँ। आज गणतान्त्रिक नेपालको अभ्यास गरेका 17-18 वर्ष हामीले निहालेर हेर्दाखेरि नेपाल के समृद्धिको मार्गमा गयो त? यो मूलभूत प्रश्नको उत्तर जनताले भेटेका छैनन्। आज पनि जनता असन्तुष्ट छन्। राजा चाहियो भनेर भन्नुपर्ने किन स्थिति आयो त? हिजो यिनै जनताहरूले नेपालमा गणतन्त्र ल्याउनको लागि भूमिका खेले, आज जनताहरू किन राजा ल्याउनको लागि फेरि जुर्मुराएको छन् त? के राजा ज्ञानेन्द्रलाई तेस्रो पटक राजगद्दीमा ल्याउनको लागि नेपाली जनता उठेर मात्र पुग्छ त? नेपालको राजनीतिमा जहिले पनि विदेशी शक्तिको हस्तक्षेप छ, विदेशी शक्तिको प्रभाव छ। के अब स्वदेशी शक्ति, जनताको शक्तिबाट राजा स्थापित हुन्छन् अथवा विदेशी शक्तिबाट स्थापित हुन्छन्? यो मूलभूत प्रश्नको उत्तर समयले बताउनेछ।
राजा जनता एक हौँ। श्री 5 महाराज सरकारको, श्री 5 महाराज सरकारको, हाम्रो राजा हाम्रो देश। सम्पूर्ण युवा साथीहरू पछाडि जोडिनु अनुरोध गर्न चाहन्छु। हाम्रो भाषा हाम्रो भेष, राजा जनता एक हौँ, राजा जनता एक हौँ, राजा जनता एक हौँ, हाम्रो राजा हाम्रो देश, हाम्रो राजा हाम्रो देश।
ल साथीहरू, यति बेला हाम्रो राजा हाम्रो देश प्राणभन्दा प्यारो छ भन्दै साई युवा शक्ति नेपालका साथीहरू यति बेला राज संस्था फर्काउनको लागि तेस्रो पटक ज्ञानेन्द्रलाई राजगद्दीमा राख्नको लागि फेरि उर्लिएका छन्।
श्री 5 महाराज
यो दृश्य मैले तपाईँलाई देखाइरहेको छु।
हाम्रो राजा हाम्रो देश, हाम्रो भाषा हाम्रो भेष।
दर्शकबिन, हाम्रो राजा हाम्रो देश प्राणभन्दा प्यारो छ भन्दै यति बेला साई युवा शक्ति नेपालका केन्द्रीय अध्यक्ष पशुपति खड्का सहितको टोली यति बेला राजा फर्काउनको लागि सडकमा उर्लिएका छन्। दृश्यमा देख्न सक्नुहुन्छ हजारौंको सङ्ख्यामा युवाहरू सक्रिय रूपमा राजा फर्काउनको लागि सडकमा कटिबद्ध भएका छन्। यो दृश्य मैले तपाईँलाई देखाइरहेको छु। राजा ज्ञानेन्द्रलाई फर्काउनको लागि, गद्दीमा राख्नको लागि फेरि राजावादीहरू किन उड्रिए त?
राष्ट्रिय एकता कायम गर, भागेको राष्ट्रपति
होइन,
राजा
चाहिँदैन,
तपाईँ चुनाव भन्दा भन्दा त अब चुनाव मुखमा आइसक्यो। कहिले चुनाव, अब कहिले राजा ल्याउनुहुन्छ?
भागेको राष्ट्रपति चाहिँदैन।
राजालाई छिट्टो आउनु छ, तपाईँले चाहे मैले चाहे आइहाल्छ राजा।
कहिले ल्याउने, कहिले?
हामी यो फागुन 21 गतेको जुन चुनाव छ नि, हो त्यो चुनावभन्दा अगाडि नै राजालाई श्रीपाद ज्ञानेन्द्र वीर विक्रम शाहदेवलाई हुन लागिसक्यो मात्र।
होइन, चुनाव त अब हुन लागिसक्यो नि, चुनाव त चुनाव मुखमा आइसक्यो नि अब।
हजुर
अनि चुनाव बिथोल्छु भन्दा भन्दा, चुनाव बहिष्कार भन्दा भन्दा चुनाव मुखमा आइसक्यो।
हजुर,
कहिले रोक्नुहुन्छ चुनाव?
यस्तो छ सर, हामीले चुनाव रोक्ने भन्ने कुरा होइन सर। हामीले भनेको तेस्रोचोटि ज्ञानेन्द्र वीर विक्रम शाहदेवलाई अब यो चुनाव अगाडि नै जुन हाम्रो निर्वाचन हुँदैछ नि फागुन 21 भन्दा अगाडि नै ल्याउने प्रयासमा छौँ। तर
कसरी ल्याउनुहुन्छ, कसरी? यो 5-6 जना स्वरमा आएर राजा आउँछ भने के?
ए सर, हामी 5-6 जना छैनौँ सर, 5-6 जना तपाईँले देख्नु भएको मात्रै हो।
500-600 जना, 500-600 जना राजा आउँछ।
500-600 जना चाहिँदैन, एकजना नै काफी छ।
धेरै राजा ल्याउँछु ल्याउँछु भन्दा भन्दा अझसम्म राजाले सक्नु भएन नि, किन हो?
तर राजाले सुनि बस्किनु भएको छ, तर यो गोरखनाथको आदेश एउटा समय राजाले श्रीपेच लगाउन पनि एउटा एक सेकेन्ड पनि तलमाथि हुँदैन। यो कुनै समय यस्तो आउँदैछ कि जुन प्रत्येक सेकेन्ड मिलाएर राजाले श्रीपेच लगाउनुहुन्छ। अब कहिले लगाउनुहुन्छ भनेर हजुरहरूले प्रश्न गर्नुहुन्छ, कहिले लगाउनुहुन्छ भन्दा यो फागुन 21 गते जुन चुनाव अगाडि नै बाइचान्स यो चुनाव भएको खण्डमा पनि राजालाई कुनै पनि सरोकार हुँदैन, यो चुनावले फरक पर्दैन।
हुन्छ हुन्न चुनाव, हुन्छ हुन्न?
यस्तो छ सर, चुनाव भनेको जुन जेनजीको 72 जना 77 जना मान्छेको रगतमाथि जुन प्रधानमन्त्री सुशीला कार्कीले यो रगतमाथि लखपतिको रगतमाथि तपाईँको प्रधानमन्त्री भएर देशको विकास गर्छु भनेर अगाडि बढिरहँदा जुन जेनजीको माग पुरा भएको छैन, जेनजीको माग पुरा भएको छैन, जेनजीको रगत माथि बसेर यो देशमा निर्वाचन हुन दिनु भनेको मसँग पछाडि सुरेन्द्र जङ थापा काजी हाम्रो मेरो उमेरले भाइ हुनुहुन्छ, उहाँलाई 4वटा गोली लाग्दा पनि उहाँलाई सरकारले ढाल्यो।
चुनावमा जाउला भन्न चाहिँ
तर अब उहाँ उत्रिसकेपछि जुन धर्म नमान्ने, हिजो उहाँलाई गोली हान्ने मलाई गोली हान्नेहरूलाई तल पारेर हामी यो श्रीपाद ज्ञानेन्द्र वीर विक्रम शाहदेवलाई तेस्रोचोटि यो राजगद्दीमा तपाईँ हामीले सबैले साथ दिएर हामीले चाहिँ राजगद्दीमा जसरी पनि लिएर आउनुपर्छ म भन्न चाहन्छु हजुरलाई।
हस् दाइ।